दर्शकवृन्द नमस्ते। संविधान सभाले संविधान जारी गरेको 4 महिनापछि पहिलो संशोधन भएको छ। संविधान सभाबाट संविधान बन्नु र संशोधन हुँदै जानु लोकतान्त्रिक पद्धतिको सुनौलो पक्ष हो। तर संविधान बन्दा पनि असन्तुष्ट अनि तपाईहरूले गरेको आन्दोलनको माग बमोजिम संविधान संशोधन गर्यौं है भन्दा पनि रुष्ट मधेसी मोर्चा आखिर के चाहन्छ त? 5.5 महिनादेखि जारी बन्द हडताल र नाकाबन्दीले आम नागरिक जनजीवन अस्तव्यस्त छ। अर्थतन्त्र चौपट भइसक्यो। राजनीतिक अन्योल कायमै छ, तर मधेसी मोर्चाले किन छाड्दैन अडान? यसै मेसोमा समग्र राष्ट्रिय परिस्थिति र मोर्चाको अबको रणनीतिबारे कुराकानी गर्न आज हामीले निम्त्याएका छौँ तराई मधेस लोकतान्त्रिक पार्टीका उपाध्यक्ष हृदयेश त्रिपाठीलाई। हृदयजी, welcome to Fireside.
धन्यवाद।
अब संविधान जारी भएको करिब 4 महिना पुग्दा नपुग्दै जसरी संशोधन पारित भयो संसदमा, त्यो तपाईहरूले गरिरहनु भएको मधेस आन्दोलनकै फलस्वरूप भएको हो भन्ने एक थरी बुझाइ तपाईँहरूले गलत साबित गर्न थाल्नुभयो नि। तपाईँहरूको अझै माग पुरा भएको छैन, यो के हो यो?
यथार्थमा हाम्रो माग यति मात्रै होइन, 11 बुँदे नै हामीले सरकारलाई पटक पटक दिइसकेका छौँ र सीमाङ्कन हाम्रो मूलभूत सबभन्दा महत्त्वपूर्ण र माग नै हो। यी विषयहरू पनि मागका विषय थिए जसमा संविधान संशोधन भएको छ। एउटा कुरा सही के हो भने भूषणजी, मैले नढाँटिकन भन्दाखेरि जुन ढङ्गले संविधान जारी भयो तीन दलले, अब यो संविधान झनै झनै बाइबल कुरान गीता जस्तै भइसकेको छ, यसलाई फेर्न पनि हुन्न, संशोधन गर्नुहुन्न, यसलाई कार्यान्वयनमा जानुपर्छ भन्ने जुन वेगका साथ उहाँहरू आउनुभएको थियो, हाम्रो आन्दोलन जारी हुनुभन्दा अगाडिकै हो, जारी भइसकेपछिको आन्दोलन होइन यो। र उहाँहरू यतिसम्म कम्तीमा आउनुभयो कि संविधान संशोधन गर्नुपर्छ र यसलाई मैले यस मानेमा पनि महत्त्वका साथ हेरेको छु कि जुन संविधान लचिलो हुन्छ त्यो दीर्घजीवी हुन्छ, नत्र 47 सालको संविधान जस्तै कमा फुल स्टप पनि संशोधन नहुँदै त्यो संविधान एकैचोटि मृत्यु भएर गयो। कम्तीमा पनि यो संविधान आफूलाई लचक बनाएर यदि संशोधन परिमार्जन गर्ने क्रमलाई जसरी अगाडि बढाएको छ, यदि गऱ्यो भने संविधानको जीवनको लागि म भन्दैछु त्यो महत्त्वपूर्ण मानिन्छ। र हाम्रो विषय मूलभूत मुद्दाहरू अझै पनि सम्बोधन भइसकेको अवस्था होइन।
तर जसरी संविधान जारी भयो तपाईहरूलाई चित्त बुझेन, त्यसमा तपाईहरूले मधेस केन्द्रित आन्दोलन गर्नुभयो, विभिन्न मागहरू राख्नुभयो र 4 महिना बित्दा नबित्दै संशोधन हुन सक्ने संविधानमा अब यसलाई परिमार्जन गर्ने गुन्जायस त छ भन्ने कुराको त एउटा ब्ल्याङ्केट अन्डरस्ट्यान्डिङ त भयो नि,
एउटा सन्देश गयो, ठिक हो, तपाईँले एउटा भन्नुभएको थियो भने
त्यो सन्देशलाई तपाईँहरू अझै किन पुस गरिरहनु भएको छ, ट्विस्ट गरिरहनु भएको छ?
होइन, हामीले
आन्दोलन आन्दोलन आन्दोलन, त्यसले एउटा आम जनजीवन कति प्रताडित भएको छ र त्यसले पोलिटिकल गेन्सहरू भए तापनि अर्थतन्त्रलाई कहाँ पुर्याएको छ, आम जनजीवनलाई एउटा आम मानिसको चाहिँ नि स्वास्थ्यसँग गाँसिएको, खानपिनसँग गाँसिएको, पढाइ लेखाइसँग गाँसिएको आदि चिजहरू त डामाडोल भयो नि।
दुईवटा कुरा छ यसको। एउटा जनजीवनसँग जोडिएको, अर्थतन्त्रसँग जोडिएको एउटा पाटो, एउटा राजनीतिक पाटो हो। हामी राजनीतिक आन्दोलनै गरेका हौँ, राजनीतिक रूपले असहमत भएर नै केही विषयवस्तु हामीले अगाडि बढायौँ। हामीलाई पनि थाहा थिएन कि यो आन्दोलन यति लामो जान्छ, हप्ता दुई हप्तामा यो आन्दोलन टुङ्गिन्छ, किनभने कर्णाली प्रदेशका जनताको आन्दोलन जब 4-5 दिनमा टुङ्गियो, हामीभन्दा पछाडि सुरु भएको। अनि हामीलाई के लाग्यो भने अब टुङ्ग्याउनुपट्टि नै हाम्रा तीन दल, विशेष गरी कङ्ग्रेस, एमाले र माओवादीका नेताहरू, त्यसबेला कङ्ग्रेसकै सरकार थियो, उहाँहरू गर्नुहुन्छ। हामीलाई पनि लागेको थिएन कि यो लामो अवधिसम्म जान्छ भनेर, हामी त्यसका लागि तयार पनि थिएनौँ। तर आन्दोलनको 42 दिनलाई हामीले बडा महत्त्वका साथ हेर्नुपर्छ, जसमा 42 जना शहीद भए, 600 भन्दा बढीलाई गोली लाग्यो र तराई मधेसका हरेक सदरमुकाम या त निषेधाज्ञा जारी भएको थियो या कर्फ्यू लागेको थियो। 340 किलोमिटर हाइवे दङ्गाग्रस्त क्षेत्र घोषित भएको थियो, सेना कुनै न कुनै रूपले परिचालित गराइएको अवस्था थियो स्थानीय लेभलमा। र आन्दोलन अब आन्दोलनकारीले गर्ने के त? त्यसो भए हामी असहयोग आन्दोलनको लागि, म एकदम इमान्दारीपूर्वक भन्दैछु, राजविराज बैठकमा हामीले के भन्यौँ भने असहयोग आन्दोलन, राजस्व असहयोग आन्दोलनको लागि हामी नाका केन्द्रित आन्दोलन गरौँ न, भन्ने ढङ्ग, किनभने आन्दोलन गर्ने जब हाम्रो चाहिँ ठाउँहरू नै बढ्दै गए, विस्तार हुँदै गए, निषेधित क्षेत्र, दङ्गाग्रस्त क्षेत्र, कर्फ्यू लगायत, अनि कहाँ जाने भन्दाखेरि एकचोटि यो हेरौँ न भन्दाखेरि गएको हामी वास्तवमा नाका केन्द्रित आन्दोलन गर्न असहयोगका लागि नै हो, राजस्व रोक्नको लागि। तर त्यसको पराकम्पन भनौँ अब समाजमा पर्यो, आपूर्ति व्यवस्था असहज भएर गयो। र तर एउटा समस्या म अर्को भनिहाल्छु तपाईँलाई, सहज भए पनि अझ पनि 5-7 महिना नेपालको आपूर्ति व्यवस्था सहज गराउनेपट्टि सरकारको सोच छैन है। किनभने एउटा यस्तो गिरोह खडा भएको छ जो कालाबजारी अर्थतन्त्रमा आधारित छ।
त्यसको जानकारी त छ है यहाँलाई।
एकदम हामीलाई छ, हामीले किनभने अहिले वीरगञ्ज बाहेक हरेक नाकाबाट आइरहेको छ। वीरगञ्जकै आउने जुन वीरगञ्ज नाकाबाट आउने जुन माल सामान हो नि, त्यो रिरुट गरेर अरूबाट आइरहेछ, जस्तो भैरवाबाट आइरहेछ। हामीलाई थाहा छ त्यो कति बुलेट ग्यास, कति ट्याङ्कर,
त्यसो भए अहिले कुनै तात्विक रूपमा जुन सामाजिक रूपमा अहिले प्रचलित शब्द छ नाकाबन्दी भन्ने, त्यो नाकाबन्दी शून्य छ। त्यसो भए
बिल्कुल शून्य हो त्यो त। मिसम्यानेजमेन्ट चाहिँ छ, मैले भनिहालेँ नि। आएको तेल यदि हामीले बढी मूल्य तिर्छौँ भने फालाफाल पाइन्छ। अहिले त मलाई एकजनाले के भन्यो भने अब दाइ 100-200 लिटर नभन्नुहोस् है, ट्याङ्करको कुरा गर्ने हो भने एउटा समूह बनाएर एक ट्याङ्करै चाहिन्छ भने बरु हामी व्यवस्था गरौँला भनेर 3 दिन अगाडि मलाई भने एकजना। यो एक ट्याङ्कर पेट्रोलमा अतिरिक्त 7 लाख रुपियाँ राजनीतिक फन्ड गइरहेको हामीले कर्मचारीहरूले नै बताएका हुन्। सकिन्न सर, यो सकिन्न,
त्यो वातावरणमा त तपाईँहरूले पनि त कन्ट्रिब्युट गरिदिनु भयो नि। अब तपाईँहरूले खालि
बहाना हामी बनायौँ। यो सही कुरो भन्नु हो तपाईँले, हाम्रो यो आन्दोलन चाहिँ बहाना बन्यो। तर मैले भन्दैछु अझै पनि कि आपूर्तिमा समस्या होइन, वितरणमा समस्या, बजार व्यवस्थापनमा समस्या, जसको लागि मलाई लाग्छ काठमाडौँ र यहाँका मान्छेले यस मानेमा अलिकति आन्दोलित भएनन् कि उनलाई पहिले नै राष्ट्रवादका यस्तो कुराहरू, राष्ट्रिय स्वाधीनताका कुराहरू यो सरकारले बताइदियो कि हामी सहन्छौँ तर विरोधमा जानुहुन्न भन्ने, त्यसको सजाय हामी भोगिरहेछौँ, दण्ड भोगिरहेछौँ, जनताले भोगिरहेछ। त्यो
होइन, तर काठमाडौँको मानिसले सरकारले जताएको राष्ट्रवादको मलम वा लेपले मात्रै सहेर बसेको भन्न अलिकति गलत हुन्न र काठमाडौँका जनताले मधेसको सही मागलाई सपोर्ट गरेको रूपमा तपाईँहरूले कहिले पनि लिन चाहनु भएन नि।
कहिले गरेकै छैन त कहाँ लियौँ, एउटा सानो जुलुस पनि निस्किएन। भूकम्प आउँदा म आफै पनि सबै जिल्लामा पुगेँ राहत सामग्री लिएर, मुठी दान मधेसमा हामी अभियान चलाएर। तर मधेसमा यति मान्छे किन मरिरहेका छन्
ल एकचोटि ल एक हप्ताको लागि वीरगञ्ज नाका खोलेको घोषणा गरिदिनुहोस् त, यहाँ कत्रो जुलुस निस्किन्छ तपाईँहरूको फरमा।
होइन, त्यसमा पनि सोच्न सकिन्छ। त्यो मैले भनेको होइन, सोच्न मैले भन्न खोजेको के हो भने होइन, मैले त्यो
सो यो ब्लेम गेम तपाईँहरूले जुन एउटा डिमार्केसन लगाउन थाल्नुभयो नि, तपाईँहरूको मागहरू सही भए पनि तपाईँहरूले अवलम्बन गर्नुभएको चाहिँ नि उपचार पद्धति गलत भयो भन्ने एउटा ब्ल्याङ्केट बुझाइ छ नि नेपालमा।
होइन बुझाइ छैन। यो एउटा समुदायमा केही कार्यकर्ताहरूको त्यो बुझाइ हो। वास्तवमा के हो भने सही अर्थमा नेपालको देश हाम्रो हो, राज्य हाम्रो हुन सकेन भने जुन भावना मधेसी थारू जनतामा छँदैछ र झन् प्रमाणित भएर गएको छ। त्यसको अर्को उदाहरण के हो भने 62-63 को धेरै दिनसम्म चलेको आन्दोलनमा शहीदको सङ्ख्या हेर्ने भने थोरै छ, तर मधेस आन्दोलन, थरुहट आन्दोलन कम समयमा धेरै शहीद हुन्छन्। राज्यले अपनत्व बोध गर्दैन त्यो आन्दोलनसँग। यही आन्दोलनभन्दा पछि भएको कर्णाली प्रदेशको आन्दोलन, जुम्लाको आन्दोलनले सम्बोधन पायो। 6बाट 7 प्रदेश उहाँ हाम्रो वैज्ञानिकहरूले बनाइहाल्नुभयो, तर यो आन्दोलनले सम्बोधन गर्नु भएन। त्यस कारण एउटा मलाई चिन्ता कहाँ छ भने भूषणजी, अहिले रङ्गेली घटनापछि देशमा कहीँ साम्प्रदायिक दङ्गाहरू नफैलिउन् भनेर हामीलाई चिन्ता त्यो छ। किनभने आन्दोलनको सबभन्दा सौन्दर्य पक्ष के थियो, सुन्दर पक्ष भने साम्प्रदायिकतातर्फ गएको थियो।
तर होइन, एउटा चाहिँ नि मधेस आन्दोलन चलिरहेको अवस्थामा एउटा गैर मधेसी राजनीतिक पार्टीको सभा समारोह मधेसमा हुन दिनुहुन्न भन्ने साइकोसिसका बीच त्यो घटना घट्यो भन्ने
इटहरीमा के भएको थियो मोर्चाको सभाको लागि? इटहरी मान्छे बिर्सिन्छन् छिट्टै। इटहरीमा त मञ्च हाम्रो जलाइयो, हाम्रा चाहिँ नेता कार्यकर्ताहरूमाथि प्रहार गरियो र एमालेको नेतृत्वमा भएको न हो, एमालेका कार्यकर्ताहरूकै नेतृत्वमा भएको न हो।
त्यही पैँचो तिरियो।
कम्तीमा मैले बडा विनम्रतापूर्वक के भन्छु भने काङ्ग्रेस, एमाले, माओवादीका नेताहरूले अरू कुरा गरून्, कृपया गरेर नैतिकताको कुरा हामीसँग नगरून्। यति लामो सम्पर्कमा र हाम्रो सहकार्य हो कि एक अर्कासँग हामी यति परिचित छौँ, बाँकी सबै कुरा म स्वीकार गर्न चाहन्छु, तर नैतिकताको कुरा चाहिँ हामीलाई नैतिकताका पाठ कृपया नपढाउन्। जुन काम उहाँहरूले इटहरीमा गर्नुभयो, कसैले कन्डेम गर्यो?
तर सबैभन्दा बेसिक धरातल नैतिकता नै हो भन्छन्, त्यसैको कुरा नगरिसकेपछि कस्तो राजनीति गरिरहेका छौँ हृदयश्री?
होइन होइन, मैले भने नि इटहरीमा जे घटना घट्यो काङ्ग्रेसले त्यसलाई कन्डेम गर्यो, एमावादीले गर्यो, एमाले गर्यो, गरेन नि। उसले अरूबाट आशा जे राखिरहेछ। मधेसमा आन्दोलन छ, आक्रोश छ, आक्रोशको बिचमा संविधान जारी भयो, संविधानमा हस्ताक्षर गर्ने व्यक्तिहरूको विरुद्धमा झन् आक्रोश छ। त्यसको विरुद्धको आक्रोशले गर्दाखेरि ठाउँ ठाउँमा डिस्टर्बेन्सहरू भइ नै रहेका हुन्, यसमा म लुकाउन चाहन्न। तर इटहरीमा जुन भयो त्यसको रङ्गेलीमा मैले हेर्दाखेरि रङ्गेली कहीँ न कहीँ इटहरीको विषयलाई लिएर बढी तातिएको थियो। त्यसबेला पनि हामी बिर्सिन के हुन्न भने इटहरी घटनाको 2 दिनपछि एउटा बृहत सभा भएको थियो विराटनगरमा र धेरै आक्रोश थियो त्यहाँ इटहरीको जुन घटना भएपछि। रङ्गेलीमा त्यो घटना स्थानीय प्रशासनले नगर भनेर भनिरहेछ, एमावादी लगायतका पार्टीहरूले यो कार्यक्रम नगर भन्दाखेरि पनि युवा सङ्घले जबरजस्ती भए पनि गर्नुपर्छ। अझ उहाँहरूको वक्तव्य त के आउँछ भने हामी नसहेको भए हामी त चटनी बनाइदिन्थ्यौँ भनेर भने कता लग्न खोजिएको छ। हामीले डरै के हो भने साम्प्रदायिकतातर्फ लगियो भने हाम्रो आन्दोलनको मूल उद्देश्य नै धरापमा पर्न जान्छ भने।
मधेस केन्द्रित राजनीति गरिरहनु भएको छ, अहिले आन्दोलनरत पनि हुनुहुन्छ। तपाईँहरूसँग वा तपाईँहरू राज्यप्रति सर्टन ग्रिभान्सेस पनि राखेर बसिरहनु भएको छ र तपाईँहरू साम्प्रदायिक सद्भाव भड्किने सम्भावनाहरू पनि नजिकै गएको तपाईँ अनुभव गरिरहनु भएको सुनाएको।
रङ्गेली घटना, विशेष गरी रङ्गेली घटनामा किनभने एउटा पार्टी विशेषले आफ्नो भातृ सङ्गठनलाई जसरी भए पनि मधेसमा जाऊ र त्यो मुठभेड भिडन्त गराउन जुन खोजिरहेको छ, यसको पछाडिको म बताइदिन्छु।
तर यो यो यो
यसको पछाडि के छ भने समग्र मधेसी जनता र पहाडी जनतालाई भिडाइसकेपछि पहाडी जनतामा आउने यो राष्ट्रवाद र स्वाधीनताको अब यो म भन्दैछु, म खुलस्तै भन्छु, यो गरिसकेपछि पहाडी जनता एकीकृत ध्रुवीकृत हुन्छन् र त्यो ध्रुवीकरणको नेतृत्व हामी गरौँला भनेर एमाले राज संस्था गइसकेपछि त्यो राष्ट्रवादको जुन दरबन्दी रिक्त भएको थियो त्यसमा एमाले चाहिँ त्यो नियुक्त हुन खोजिरहेको देखिन्छ।
कसले भिडाइरहेको छ यो?
र अहिले साम्प्रदायिकता बढाउन बढी उद्धत एमालेका साथीहरू ठाउँ ठाउँमा देखियो, भैरवामा देखियो, नेपालगञ्जमा देखियो, अस्ति वीरगञ्जमा के अरे विराटनगरमा देखियो, रङ्गेलीमा त स्पष्टै देखियो।
तर यो अब जति इन्ग्रेडियन्ट्सहरूको हामीले कुरा गरिरहेका छौँ तिक्तता पूर्ण छन्, तर जुन किसिमको संसदमा संशोधन जसरी पारित भयो त्यो एउटा अर्को इन्डिकेसन के हो भन्दाखेरि यो तिक्ततालाई मिठासपूर्ण बनाउन सकिन्छ है भन्ने एउटा इन्डिकेसन त सुरु भयो नि।
कति एउटा कुरा म कार्यदलको स्तरमा हामीले कुरा गर्दाखेरि धेरै नजिक हामी धेरै विषयमा पुगेको अवस्था हो, यद्यपि लिपिबद्ध गरेका थिएनौँ।
के के पुरा भए मागहरू, के के पुरा भन्न बाँकी छन् यो बताइदिनुहोस् त खुलस्त रूपमा।
जस्तो सीमाङ्कन हाम्रो मूल विषय हो। सीमाङ्कनको विषयमा उहाँहरूले के प्रस्ताव राख्नुभयो भने एउटा राजनीतिक संयन्त्रको निर्माण गरौँ र आन्दोलनरत दलहरूको मागलाई सम्बोधन गर्ने गरी दृष्टिगत गर्दै त्यसले 3 महिनामा एउटा प्रतिवेदन दिनेछ भनेर उहाँहरूले प्रस्ताव राख्नुभयो। हामीले के भन्यौँ, यो प्रस्ताव यदि हामी स्वीकार गर्ने हो भने कम्तीमा त्यो स्पष्ट त्यसको कार्यादेश हुनु पर्यो, कार्यक्षेत्र स्पष्ट हुनु पर्यो, त्यसको वैधानिकता हुनु पर्यो। त्यो संयन्त्रको वैधानिकता के त अहिले
त्यसमा अहिले नमिलेको प्राइमरी कुरा चाहिँ नि सीमाङ्कन नै हो,
सीमाङ्कनै एक। अरू कुराहरू हेर्नुहोस्, म बडा प्रष्ट बडा त्यसमा तलमाथि गरेर धेरै कुराहरू हामी नजिक नजिक पुगिरहेको अवस्था, जस्तो अप्पर हाउसकै या राष्ट्रसभाका 8 सदस्य प्रत्येक प्रदेशमा हुने भन्दामा एउटा केमा निष्कर्षमा पुग्न थालिएको थियो भने 3टा महिला, एउटा दलित र एउटा अल्पसङ्ख्यक वा अपाङ्गता भएको व्यक्तिलाई 5वटा सबै प्रदेशलाई दिउँ, बाँकी जनसङ्ख्याको भारको अनुसारमा दिउँ भन्ने कुरामा हामी नजिक नजिक आइरहेका थियौँ।
बाँकी समानुपातिक जुन समावेशी आदि विकलाङ्ग।
वैवाहिक अङ्गीकृतको विषयमा जुन चलन चल्ती छ त्यसैलाई हामी अगाडि बढाऊँ। त्यसमा मतभिन्नता कहाँ थियो भने 19 सालको जुन जे छ त्यहाँ मतभिन्नता के थियो भने संविधानमा अहिले लेख्ने कि आउँदो कानुनमा त्यसलाई सम्बोधन गर्ने।
19 साले अरेन्जमेन्ट,
तर पछि उहाँहरूले के कुरा गर्नुभयो भने तीन दलका नेताहरूले संसदको रोस्टरमा उभिएर सार्वजनिक प्रतिबद्धता व्यक्त गर्नुहुन्छ, तपाईँहरू विश्वास गर्नुहोस्। हामीले भने यो विश्वासयोग्य भएन कुरा। तर त्यो तीन दलको यो कार्यदलको भन्दा पनि अध्यक्षहरूसँगको बैठकपछि उहाँहरू आफ्नो लाचारी प्रकट गर्नुभयो र त्यसपछि कार्यदलको बैठक समाप्त भयो। धेरै कुरामा नजिक हामीले आउन खोजेकै हो। हामीले चाहेका थियौँ यो आन्दोलन धेरै लामो समयसम्म नचलोस्, यसका मार र भार मधेस पहाड सबै ठाउँमा परिसकेको छ। बरु जो गैर जिम्मेवार शक्ति छन् तिनलाई यसो मतलब छैन, त्यो सत्तामा छन्। हेर्नुहोस्, वास्तवमा भन्ने हो भने सरकारमा रहेका शक्तिहरूलाई यो आन्दोलनले पनि अतिरिक्त लाभ दिइरहेको मैले बुझिरहेको छु। मलाई त डर के छ भने कालाबजारीहरूले नै आन्दोलन रोकिएपछि आन्दोलन गर्लान् कि भनेर डर, कन्टिन्यू गर्नुपर्छ भनेर डर गर्लान्, यति बढी मुनाफा भइरहेछ।
त्यो प्यारलल इकोनोमीको फ्लो त तपाईँहरूको आन्दोलनभित्र पनि छ भन्छन् नि, छ नि होइन?
छ। मैले हेर्नुहोस्, म लोकल स्तरमा हाम्रो कार्यकर्ता त आन्दोलनमा छन्, तर त्यहाँ काङ्ग्रेस, एमाले र माओवादीका कार्यकर्ता त फुर्सद छ, अनि उनीहरूलाई त यही जुन अभाव छ, हाम्रो पनि केही होलान्, फेरि म त्यो इन्कार गर्दिनँ, तर बढी यी साथीहरू जुन
त्यसको तर त्यो मौकाको चौका त तपाईँकै कार्यकर्ताहरूले पनि छोपिरहेका छन् भन्ने प्रशस्त दृष्टान्तहरू छन्, त्यसमा चाहिँ तपाईँहरू देख्नु भएको छैन केही पनि।
उठायो होलान्, त्यसमा हामी हेर्नुहोस्, हामीले त्यसलाई चाहिँ हामी कहाँ आएको रिपोर्टमा हामी सच्याउन कोसिस गरिरहेको हुन्छौँ। तर जहाँ राज्यले नै तस्करीलाई अगाडि बढाउन चाहन्छ, जहाँ प्रशासनले नै बढावा दिन्छ,
होइन? जो आरोपै लगाउने हो भने जसरी त्यसको लाभांश चाहिँ नि सरकारका उच्च पदस्थ ओहदाहरूमा पनि पुग्छ भन्ने जुन तपाईँहरूको आरोप छ नि,
ए ट्याङ्करवाला होइनन् होला, फेरि यस्तो छ, ट्याङ्कर क्षमता होइन, ट्याङ्करवाला क्षमता त राज्यसँगै छ।
तपाईँहरूका पनि त्यत्तिकै खुलेरै पुग्छ भन्ने एउटा छ नि आरोप त
त्यहाँ चाहिँ उही त्यो मिनरल वाटरको बोतलमा गर्ने जुन लोकल छ नि, होइन, त्यो लोकल बोतल, त्यो बोतलमा गर्नेवाला त्यो भइरहेछ, त्यो नभएको अभाव भएको बेलामा त्यो भइरहेछ, मैले इन्कार गर्दिनँ यसलाई।
चाहन्छु तपाईँहरू कहाँ।
एउटा कुरा आन्दोलनले सिर्जना गराएको अभावपछि आन्दोलनमा जुन अभाव देखियो त्यसको चाहिँ लिइरहेछन्। तर मैले भन्न खोजेको के भने जुन समानान्तर कालाबजारी अर्थतन्त्र हामी निर्माण गरेका छौँ यसको असर हामी हेर्न बाँकी छ हेर्नुहोस्, र त्यता कोही पनि अर्थशास्त्रीहरूले विचार गरेका छैनन्, डराइरहेछन् अहिले जसरी त्यो अवस्था छ।
तर यसलाई यसरी बुझौँ त, यसको निटिग्रिटिजमा पनि जाँदै गरौँला। तर संशोधन जुन पारित भयो संसदबाट, त्यसबाट तपाईँहरूले अगाडि सार्नुभएका सीमाङ्कन बाहेकका कतिपय मागहरू चाहिँ नि पुरा हुने वा पुरा हुने सम्भावना बढ्ता भएको देखियो अब।
भूषणजी, एउटा कुरा म भन्छु, हामीले अन्तरिम संविधानलाई नै आधार बनाएर हामीले के भनेका हौँ भने त्यसबाट पछाडि फर्केको विषय नै हाम्रा मागका विषय भने सीमाङ्कन भयो, किनभने सीमाङ्कन त छँदै थिएन अन्तरिम संविधानमा। निर्वाचन क्षेत्र, समानुपातिक लगायतका नागरिकता, भाषा जे जति छन् यी अन्तरिम संविधानभन्दा पछाडि हटियो यो संविधान।
तर अन्तरिम संविधानपछि संविधान सभाका दुईटा निर्वाचनमा जस्तो किसिमको अङ्कगणितहरू निर्माण भए त्यसले पनि त केही न केही डिटर्मिन त गर्यो होला नि,
सिद्धान्त एउटा कुरा भन्नुहोस् त, अन्तरिम संविधान बनाएका राजनीतिक दलको सिद्धान्त फेरिएकै हो? मैले बुझ्न सकिरहेको छैन। अन्तरिम संविधान बनाउने काङ्ग्रेस, एमाले, माओवादी, तत्कालीन सद्भावना आनन्दी देवी लगायत जुन हामी थिएन
होइन? फेरिएन त, सङ्घीयतै नचाहिने, चित्रबहादुर केसी अहिले उपप्रधानमन्त्री हुनुहुन्छ, राजतन्त्र र हिन्दू धर्म चाहिन्छ भने कमल थापा उपप्रधानमन्त्री हुनुहुन्छ।
होइन, यी दलहरू होइन, तर यी दलहरूले बनाएको संविधान सुन्नुहोस् न, यी दल न त कमल थापाले बनाएको संविधान, न त चित्रबहादुरले बनाएको संविधान, न त विजय घसदारले बनाएको संविधान। संविधान बनाएको दावा गर्ने त काङ्ग्रेस, एमाले र माओवादीले गरिरहेछन् नि, जो अन्तरिम संविधान बनाउनेवाला दल हुन्। भनेपछि 3-4 वर्षसम्म पनि टिक्न नसक्ने सिद्धान्त यी साथीहरूसँग छ त। त्यसो भए
सो तपाईँहरूको डिस्मे चाहिँ नि कङ्ग्रेस, एमाले र एकीकृत माओवादी, तपाईँहरूको सहकर्मी तीन पार्टी।
सिद्धान्त जोसँग हामी हरेक आन्दोलनमा सँगसँगै भइयो, खालि मधेस र थरुवट आन्दोलनमा हामी एक्लै हुन्छौँ, उहाँहरू साथ छोडेर गइदिनुहुन्छ, नत्र हरेक आन्दोलनमा सँगसँगै हुन्थ्यौँ हामी। उहाँहरूले जुन सिद्धान्त प्रतिपादन गर्नुभयो, हामी सबै समेत गरियो अन्तरिम संविधानमा, त्यो 4-5 वर्षमा त्यो सबै सिद्धान्तलाई पुरै तिलाञ्जली दिएर या त्यसबाट पछाडि हट्नेका, म त्यसको डिटेलमा जान चाहन्न, सिद्धान्तको कुरा मात्रै गरिरहेको छु।
तर सैद्धान्तिक रूपमा तपाईँहरूलाई त्यो लागे तापनि संवैधानिक रूपमा जुन किसिमको संशोधनको प्रयास सुरु भयो नि, यो अब रोकिनेवाला छैन भन्छन् नि त विश्लेषकहरू।
ठिक हो,
अब तपाईँहरूको प्रेसर माउन्ट अप गर्ने जुन मोडस अपरेन्डी छ,
होइन, यो संविधानको स्वास्थ्यको लागि पनि जरुरी छ कि यो नरोकियोस्।
त्यो मोडस अपरेन्डी तपाईँहरूले परिवर्तन गरेको अवस्था हो कि होइन? यो
होइन, संविधान संशोधन गर्नु भने धेरै उपकार गर्नु होइन।
आफ्नै आहार नलीलाई निचर्ने जुन मोडस अपरेन्डी छ, हजुर,
भूषणजी, म एउटा कुरा के गर्दैछु, संविधान संशोधन हुनु भने उपकार होइन। संविधान आफ्नो जीवन संविधानले बढाइरहेछ।
प्रोसेस हो।
अहिले के हो, सङ्क्रमणकालीन व्यवस्था बाहेक त अरू केही प्रयोग भइरहेको छैन संविधानको। जबसम्म यस अनुसार चुनाव हुँदैन त्यस बेलासम्म यो संविधान पूर्ण रूपले कार्यान्वयन भएको मानिने छैन। अहिले संविधानमा भएको सङ्क्रमण
कति समय लाग्ला जस्तो लाग्छ एउटा जस परिकल्पना नि?
होइन, सबै कुरा परिकल्पना भन्दा पनि मलाई लाग्छ अहिलेको गति हेर्दाखेरि त म चाहिँ निराशावादी छु। हेर्नुहोस्, म बहुत इमान्दारीपूर्वक भनौँ, र मैले वार्तामा पनि भनेको थिएँ कि तपाईँहरू यो सुधार गर्न सक्नु भएन भने यो संविधान अनुसार निर्वाचन तपाईँहरू गराउन सक्नुहुन्न। कि निर्वाचन क्षेत्रको विवाद छ, त्यहाँ सीमाङ्कनको विवाद छ, जो निर्वाचन गराउने निर्वाचन क्षेत्रकै विवाद भएपछि के गराउन सकिन्छ र त्यहाँ? यो सबै कुराहरू तपाईँहरूले एक थान संविधान जारी गर्नुभयो, केही छैन। तर संविधान कार्यान्वयन गर्नको लागि यसमा धेरै परिमार्जन, धेरै संशोधनको आवश्यकता छ। हामीले पुनर्लेखन त भनेका छैनौँ नि। हामीले के भन्यौँ, संविधानलाई संशोधन गर्दै जाउँ, संशोधन गरौँ, संशोधन गरेर यी विषयहरूलाई सम्बोधन गरौँ। अरू पनि विषयहरू आउँछन् र म इमान्दारीपूर्वक भन्छु, यो संविधान हाम्रो विषय छोडिदिनुहोस्।
अलिकति अडियन्सको चाहिँ नि बेनिफिटका लागि कुरा गर्नु न।
हजुर,
हिजो भएको संशोधनमा समानुपातिक र समावेशी जुन सिद्धान्तमा तपाईँहरूले कुरा गरिरहनु भएको छ, त्यो सम्बोधन भयो कि भएन?
समानुपातिक सिद्धान्त बल्ल अन्तरिम संविधानको जुन भावना थियो, जसरी थियो त्यो आगा लियो। तर क्लस्टरहरू जुन छ नि, क्लस्टरहरू जुन जुन जुनलाई दिनुपर्ने हो त्यो यति बढी छ कि यो कार्यान्वयन हुन्छ कि हुँदैन भने त्यसमा शङ्का हुन्छ। जति बढी यसका क्लस्टरहरू हुन्छन् त्यति कार्यान्वयनमा दुविधा हुन्छ, एउटा कुरा। दोस्रो कुरो,
अब जनसङ्ख्याको आधारमा निर्वाचन क्षेत्रको इस्यु,
जनसङ्ख्याको आधारमा निर्वाचन क्षेत्र नगरिकन अहिले चाहिँ प्रदेशको जनसङ्ख्याको आधारमा निर्वाचन क्षेत्र उहाँहरूले पारित गर्नुभएको छ। र त्यसमा चाहिँ के छ भने प्रत्येक प्रदेशमा रहने जिल्लाहरूलाई सबभन्दा यहाँ समस्या के छ भने हामी राज्य पुनर्संरचना गर्छौँ, तर राज्यका संरचना, पुरानो संरचनालाई हामी बदल्न चाहँदैनौँ। यसको मलाई लाग्छ कि यही हो सबभन्दा मूलभूत लडाइँ र सङ्घर्ष। राज्यको पुराना संरचनालाई यथावत राख्दै हामी राज्य पुनर्संरचना गर्न चाहन्छौँ। सबभन्दा ठुलो समस्या र जडता भनेको त्यही नै रहेछ। अब अहिले एउटा कुरा यसले के खोलिदियो भने कुनै पनि निर्वाचन क्षेत्र त्यो प्रदेशभित्र रहेका दुईटा जिल्लाहरूलाई पनि बराबर गरेर दुईटै जिल्लाबाट पनि बनाउन सकिन्छ। हाम्रो लडाइँ प्रदेशकै सीमाङ्कन अहिले मिलेको छैन भन्नेमा छ। अब उहाँहरूले प्रदेशलाई आधार, यो पनि छ, संसारमा नभएको होइन। म यसलाई फेरि सैद्धान्तिक रूपले यो एकदमै गलत भयो भन्ने अवस्थामा छैन। धेरै देशहरूमा प्रदेशलाई नै आधार बनाएर निर्वाचन क्षेत्रहरू गठन गरिएका छन् र त्यो प्रचलनमा पनि छ, सफलतापूर्वक कार्यान्वयन पनि भएको छ। तर त्यहाँ प्रत्येक जिल्लालाई एउटा दिने भने अरू देशमा छैन है। फेरि त्यो हामी कहाँनिर जोडियौँ भने भयभीत भइयो, आफैसँग भयभीत भइयो। जनसङ्ख्या एकातिर छ। नेपालको समस्या के हो भने जनसङ्ख्यालाई
तर थियोरीमा त कता कता उहाँहरूले अग्री गरेको जस्तो देखियो नि त, जनसङ्ख्याको आधारमा निर्वाचन क्षेत्रहरू निर्धारण गरौँ, तर ठुलो जिल्ला जहाँ जनसङ्ख्या कम छ त्यसलाई पनि प्रतिनिधित्व दिउँ भन्ने एउटा अलि उदारता देखाउने प्रयास गरिरहनु भएको छ, त्यसमा के गल्ती भयो?
थ्योरीमा त हो होइन, मैले भन्न खोजेको के भने यही सहमतिका साथ गर्न सक्ने स्थिति थियो। यदि आन्दोलनरत पक्षहरूसँग कुरा अलिकति बढी डिटेलमा गरेको भए, दुई चारवटा बैठकहरू हामी गरेको भए यसमा चाहिँ अझ पनि यसलाई राम्रो गरेर विश्वासका साथ गर्न सकिन्थ्यो। ठिकै छ, यो संशोधनले एउटा कुरा स्थापित के गर्यो भने अब यो संविधान संशोधन गर्न योग्य छ है। जुन तीन दलले लागेको थियो कि अब यो संशोधनै हामी गर्दैनौँ, हामीले गरेको रचना यति पवित्र छ, यति सुन्दर छ कि यसमा दाग लगाउनुहुन्न। त्यसबाट उहाँहरू अलिकति आन्दोलनकै प्रभाव हो या जेको प्रभाव त्यसमा पनि म दावा गर्न चाहन्न, तर उहाँहरू चाहिँ यतिसम्म स्वीकार गर्नु पनि एउटा सही बाटो हो। यस्तै अब अरू विषयहरूमा पनि छिट्टोभन्दा छिट्टो
अरू विषय भन्दा पनि सीमाङ्कनको विषय यही सरकारसँगको सेटलमेन्टको
सीमाङ्कन, नागरिकता, भाषा, हामी जेमा पुगिसकेका थियौँ कार्यदलमा, त्यसपछि चाहिँ तपाईँको राष्ट्रिय सभाको सदस्यको विषयमा, त्यस्तै चाहिँ यो निर्वाचन क्षेत्र पुनरावलोकन गर्दाखेरि उहाँहरू 20 वर्ष राख्नु भएको छ, जनगणना 10 लाख लगायतका कुराहरू हुन्छन्।
होइन, अहिले यसलाई अलिक माइक्रो लेभलको कुराहरू भन्दा पनि सीमाङ्कन लगायत यो चाहिँ नि यही गभर्मेन्टसँग नै सेटल गर्नुपर्ने विषय हो कि यो मधेसवादी दलहरूको लङ टर्म लडाइँ हो?
सीमाङ्कन हो, महत्त्वपूर्ण सीमाङ्कन
माइक्रो लेभलको कुराहरू भन्दा पनि सीमाङ्कन लगायत यो चाहिँ नि यही गभर्मेन्टसँग नै सेटल गर्नुपर्ने विषय हो कि यो मधेसवादी दलहरूको लङ टर्म लडाइँ हो?
हुन्छन्, सीमाङ्कन हो, महत्त्वपूर्ण सीमाङ्कन होइन। यो सेटल भएन भने संविधान कार्यान्वयनमा सही ढङ्गले जान सक्दैन। त्यसकारण हामी गभर्मेन्टसँग भन्दा पनि यी तीन दल,
तपाईँहरू कति रिजिड हुनुहुन्छ, कति फ्लेक्सिबल हुनुहुन्छ सीमाङ्कनका लागि?
मैले भनिहालेँ नि, यदि उहाँहरूको प्रस्तावलाई हामी स्वीकार गऱ्यौँ राजनीतिक संयन्त्रको विषयमा भने त्यसको टिओआरमा त हाम्रो टिओआर त उहाँहरूले स्वीकार गरिदिनु पर्यो नि। उहाँहरूको त जे छ नगदमा छ, उहाँहरूको प्रदेशको संरचना, 7वटा प्रदेशको बनावट सबै संविधानमा सुरक्षित छ, नगदमा छ। हामीले आन्दोलन सम्बोधन हुने हिसाबले राजनीतिक संयन्त्र यदि बनाउने हो भने आन्दोलनको मागहरूलाई या लाई सम्बोधन हामी गर्न गइरहेका छौँ भन्ने हिसाबमा त जानु पर्यो नि। र फेरि भिटो उहाँहरूसँग छ, फेरि जे निष्कर्ष आउँछ यो राजनीतिक संयन्त्रहरूले जे दिन्छ सिफारिस
त्यो त अनफर्चुनेटली तपाईँले अङ्गीकार गर्नुभएको डेमोक्रेसीको एउटा गहना हो नि त, मेजोरिटी रुल्स।
होइन, त्यसलाई त हामीले कहाँ चुनौती दिएका छौँ र चुनौती के भने ए छापामा अनि भिटो उहाँहरूको संशोधन गर्ने अधिकार, क्षमता, सङ्ख्या काङ्ग्रेस, एमाले र माओवादी,
चुनौती त दिइरहनु भएको छ नि, भिटो भन्न थालिसक्नुभयो तपाईँहरू। इन नेगोसिएसन विथ you, तपाईँहरूसँग छलफलका आधारमा उहाँहरू अङ्कगणितीय रूपमा त उहाँहरूले भोट नगरिकन त संशोधन त हुँदैन यो संसदमा।
त्यही त भन्दैछु, उहाँहरूसँग भिटो उहाँहरूसँग छ भने उधारोमा पनि किन कन्जुसी?
भोट छ भनौँ न, भिटो अहिले नभनौँ न।
होइन, भिटो नै हो उहाँहरूको, उधारोमा पनि किन कन्जुसी भनेर मैले यो कार्यदलमा मैले राखेको कुरो नेताहरूसँग पनि राखेँ। तपाईँहरू एक त उधारो, अर्को त्यसमा पनि कन्जुसी, क्लियर पनि किन गर्न तपाईँहरू चाहिराख्नु भएको छैन? मूल कुरो के हो भने यो राज्यको बनावट परिवर्तन गर्ने र नगर्ने बिचको सङ्घर्ष हो भूषणजी। यी सबै त्यसका एउटा एउटा सिम्टम मात्रै हुन्। राज्य संरचना परिवर्तन गर्ने या नगर्ने हरूको बिचको यो लडाइँ हो। र यो लडाइँ भनेको मलाई लाग्दैन कि यो सामान्यत चाहिँ
यो बिचको यो यदि आन्तरिक नेपालभित्र तपाईँले भन्नुभएको जस्तै पुरानो संरचनालाई नयाँ संरचनामा बदल्न चाहने वा नचाहने बिचको लडाइँ जसरी भन्नुभयो नि, त्यसमा भारत कस्तो क्याटलिस्टका रूपमा तपाईँ हेरिरहनु भएको छ?
हो। हेर्नुहोस्, भारतको म अन्यथा अर्थ नलागोस्, 7 सालदेखि नै भारतको भूमिका प्रशंसित र आलोचित सँगसँगै भएको देख्छु म।
होइन, यसपालिको भूमिकामा जाउँ न।
त्यो सबै भूमिका यसपालि जोडिन्छ। 7 सालमा त्रिभुवन भारत जानुभयो, राणाहरूले गाली गरे, काङ्ग्रेस क्रान्ति गर्यो, भारतले सहयोग गर्यो क्रान्तिलाई, राणाहरूले गाली गरे। 46 सालमा चन्द्रशेखर लगायत आउनुभयो, पञ्चहरूले गाली गरे, डेमोक्रेट काङ्ग्रेस एमाले लगायतका जो पार्टीहरू छन् तिनीहरूले प्रशंसा गरे। 62मा एमाओवादी लगायत हामी सबैले यसलाई हामीले सोलिडारिटी भन्यौँ, एकबद्धता। तत्कालीन ज्ञानेन्द्र सरहरूको सरकार जुन थियो त्यसले चाहिँ हस्तक्षेप भन्यो। भने भारत एकै ठाउँमा एउटा पक्षको लागि प्रशंसित हुन्छ, अर्कोलाई आलोचित।
होइन, म जहिले पनि भारतीयहरूलाई पनि सोध्ने गर्छु कि भारतले नेपालमा जहिले पनि पोलिटिकल अन्डरडग खोजिरहेको हुन्छ, यो पालिको अन्डरडग मधेसवादी दलहरू, उसैलाई एम्पावर गर्छ, बखेडा क्रिएट गरिरहन्छ, त्यसबाट उसको लाभ अंश लिन्छ, अगाडि बढ्छ।
अहिले पनि एउटा कुरा के छ भने जे जति होइन, हेर्नुहोस्, जे जति परिवर्तन भएका छन्, परिवर्तन भारतको जुन सोलिडारिटी या सहयोग जे जति छ त्यसले परिवर्तनै भएको हामीले त देखिरहेको हुन्छौँ त। 7 साल, 46 साल, 62, 63।
होइन, अस्तिको संशोधनमा पनि त भारतले एउटा साधारण किसिमको स्वागतै गरेको जस्तो देखियो नि त।
अहिले एउटा कुरा भन्नुहोस् त, इन्क्लुसिभ डेमोक्रेसी बनाऊ भनेर अमेरिकाले पनि भन्यो, चाइनाले पनि भन्यो, भारतले पनि भन्यो, युरोपियन युनियनले पनि भन्यो, युएनले त दुईचोटि भन्यो। त्योभन्दा बढी त अरू कसैले भनेको छैन। त्यही मोदीजी आउँदाखेरि यस्तो चाहिँ तपाईँले माला बनाउनुहोस् कि सबै फुलहरू अटुन भन्दा हामी यहाँका चाहिँ पार्लियामेन्ट या संविधान सभा गडगडाएर ताली हजुर
होइन, यसलाई यसरी भनौँ, तपाईँहरू आन्दोलन गरिरहनु भएको छ होइन, तपाईँहरूले इन्क्लुसिभ डेमोक्रेसीका लागि जुन आवाज उठाएर तपाईँहरूले अहिले आन्दोलन गरिरहनु भएको छ त्यसलाई मित्र राष्ट्र भारतले सघाइरहेको छ, धन्यवाद त दिनुहुन्छ होला नि।
संसारैले गरिरहेको छ। हामी त संसार विश्व समुदायले नै हामीले धन्यवाद दिइरहेका छौँ। भारत पनि छ त्यसमा, भारत पनि छ। किनभने एउटा कुरा मधेस र भारतको सम्बन्ध त मलाई लाग्छ कि कुनै नेपाल भारतै सम्बन्ध हो। म एउटा कुरा तपाईँहरूलाई अलग पनि भनौँ, कुन चाहिँ हाम्रो सन्धिमा छ कि नेपाल भारत सिमाना खुला रहनुपर्छ, खुला हुनुपर्छ भनेर मैले धेरैसँग सोधेँ, कुनै पनि सन्धिले गाइड गरेको छैन। यो
जेन्टलमेनली एग्रिमेन्ट
कुनै पनि सन्धिमा छैन, तर छ, खुला सिमाना नै छ। कहिले हामी वरदान भन्छौँ, कहिले अभिशाप भन्छौँ, आफ्नो सुविधा अनुसार असुविधा अनुसार। भने मूल कुरो के हो भने हिन्दुस्तानको मधेससँगको पहिलोचोटि यो जुन एउटा सोलिडारिटी हो त्यसलाई राज्यका अरू अङ्गलाई पचिरहेको छैन। यो कुरा चाहिँ सही हो, नपचेकै हो।
तपाईँहरू चाहिँ नि सुटुक्क सुटुक्क धन्यवादै दिइरहनु भएको छ।
होइन, हामी त विश्व जन्म सबैलाई धन्यवाद दिइरहेछौँ, भारतलाई पनि दिइरहेछौँ, भारतलाई दिइरहेछौँ, यो सही हो। भारत लगायत अमेरिका, भारत, चीन सबै देशहरूले नबोलेको भए अझसम्म कति मधेसीहरूको हत्या भइसक्थ्यो। 42 हुँदा जब सबैले बोल्न थाले।
अहिले अब अझै बुझ्ने प्रयास गरौँ नि त, अब यो बेकारमा साइड ट्र्याक किन गर्ने?
हजुर
संशोधन जुन भयो नि संसदमा, त्यो संशोधन प्रस्तावहरू अन्य पनि थिए। यदि एउटा हाइपोथेटिकल कुरा विमलेन्द्रजीले अगाडि सार्नु भएको संशोधन प्रस्ताव यदि पारित भएको भए तपाईँहरूको समस्याको समाधानहरू सम्बोधन ज्यादा हुन्थ्यो?
हुन्थ्यो। त्यो हामीले कार्यदलमा पनि भनेका थियौँ, नेताहरूको बैठकमा पनि भनेका थियौँ, यो लुकाएको होइन। हामी
त्यो किन भएन त? कङ्ग्रेसभित्रैबाट आएको थियो।
कङ्ग्रेसभित्र मलाई के लाग्छ भने एमाले त्यो संशोधनलाई स्वीकार गरिदिएन। त्यसबेला एमाले बेगर संशोधन हुँदैन, सक्दैन थियो भने उहाँहरूको बुझाइ होला। फेरि काङ्ग्रेस र एमालेकै बिचमा यो बढी वार्ता भयो, त्यसपछि हामी धेरै जानकार छैनौँ। हामीले जानकारी के पछि हामीले के प्राप्त गऱ्यौँ भने उहाँहरूले विमलेन्द्रजीभन्दा मिनेन्द्र रिजालको संशोधनलाई एमाले रुचायो, त्यसैले अब विमलेन्द्रजीको संशोधन समाप्त भयो। अब एउटा अर्को पनि काङ्ग्रेस वृत्तभित्रै एउटा चर्चा के छ भने मधेसका सभासदहरू बढी विमलेन्द्रजीको प्रस्तावमा छ,
कङ्ग्रेसभित्र चाहिँ नि एकमत थियो कि त्यसमा पनि विभेद देख्नु भएको थियो बाहिरबाट तपाईँहरूले?
आइदर अर भनेर थियो त्यहाँ, चाहे कुनै एउटा दुईटामा होस् भनेर, या मिनेन्द्र या विमलेन्द्रमा कुनै होस् भन्नेमा एकरूपता थियो। तर अधिकांश चाहिँ मधेसका सभासदहरूले विमलेन्द्रजीको होस् भनेर हामीसँग कुरा गर्थे,
कङ्ग्रेस सभापतिजीको चाहिँ के मनसाय पाउनु भएको थियो?
मनसाय हेर्नुहोस्, मलाई त लाग्यो के भने काङ्ग्रेस, एमाले र माओवादी तिनटै नेता अध्यक्षहरूको मनसाय थियो भने संशोधनै नहोस् भनेर,
उहाँहरूले गरिदिनु भयो त संशोधन त।
तर मनसायभित्रै यही थियो। सायद नगरेको भए पार्टीहरूभित्रै यो फेरि महाधिवेशनको बिचमा काङ्ग्रेसको त्यो जुन मधेससँग सम्बन्धित जुन सभासद र नेताहरूको दबावलाई झेल्न सक्ने क्षमता न त काङ्ग्रेसमा थियो, न त यसको प्रभाव झेल्ने क्षमता एमालेमा थियो।
तपाईँहरूलाई पनि अब तपाईँले कुरा उठाइहाल्नुभयो, तपाईँहरूलाई पनि अलिकति एउटा उत्सुकताको विषय छ कङ्ग्रेसको महाधिवेशन कस्तो किसिमको चाहिँ नि नेतृत्व चयन होला
छैन त्यस्तो उहाँहरूको हामीलाई छैन, बिल्कुलै छैन।
होला अलिअलि।
हामी काङ्ग्रेस
तपाईँहरूको माग सम्बोधन हुने किसिमको नेतृत्व कङ्ग्रेसमा आओस् भन्ने किसिम
एउटा छैन, कोही एउटा पनि छैन। काङ्ग्रेस हेर्नु, सही कुरा के हो भने अहिले वार्ताको क्रममा जाँदाखेरि मलाई गिरिजा प्रसाद नरहनु मलाई खट्केको बढी हो। किनभने मैले धेरै जो नेताहरू देखिरहेको छु यी राजनीति एउटा नेतृत्वको सङ्कटै छ काङ्ग्रेसमा, एमालेमा, माओवादी सबैमा छ त्यो। कोही नेतृत्वभन्दा पनि उही राजनीतिक व्यवस्थापक जस्ता छन् साथीहरू। अहिले व्यवस्थापन गर्न सक्यो भने खुसी हुन्छन्, मात्तिन्छन्, सकेन भने आत्तिएर भाग्छन्। फेरि काङ्ग्रेसमा पनि नेतृत्वको सङ्कट छ, स्पष्ट मैले देखिरहेको छु। न त यस्तो सङ्कटको बेलामा न त शेरबहादुरजीले हिम्मतका साथ बोल्न सक्नुहुन्छ, न त सुशील कोइरालाले हिम्मतका साथ बोल्नुहुन्छ। संविधान त काङ्ग्रेसकै नेतृत्वमा जारी भएको होइन र भने, र काङ्ग्रेसभित्रै यो आवाज उठेको थियो, खै त सम्बोधन उहाँहरूले त्यस बेला गर्न सकेको। अहिलेको संशोधन पनि काङ्ग्रेसभित्र उहाँ मधेसी र थारू सभासदहरूलाई जुन प्रतिबद्धता उहाँहरूले व्यक्त गर्नुभएको थियो त्यसलाई सम्बोधन गर्नलाई नै ल्याइएको, त्यस बेला ल्याइएको हो वास्तवमा। अनि हामीसँग जोडेर के हेरिँदैछ र प्रचारित गरिँदैछ भने आन्दोलनलाई सम्बोधन गर्नलाई यो गर्दैछौँ भनेर होइन। काङ्ग्रेसका सभासदहरूले जब विद्रोह गर्ने स्थिति बन्यो, उहाँहरूले प्रतिबद्धता व्यक्त गर्नुभएको थियो, भोट दिनुहोस्, संविधान जारी गरौँ, यो सबै गरिन्छ भन्ने हिसाबमा हो। त्यस कारण नेतृत्वको सङ्कट त्यहाँ पनि छ, जो आए पनि उही हो हाम्रो लागि। एमालेमा पनि उही हो, सो वा सो सर नै छन्। ए माओवादीमा अलिकति विश्वास गरेको नेतृत्व प्रचण्डजीको थियो, तर मलाई के लाग्छ भने प्रचण्डजीको नेतृत्व जति यतातिर मैले स्खलित, हुन त 30 दलमा हामीसँगै काम गऱ्यौँ, उहाँ छोडेर एकैचोटि हिँड्नुभयो।
तपाईँहरूको मधेसवादी दलमा पनि त त्यो नेतृत्व क्षीण त भयो होला नि, भयो होला नि।
छ छ ए म भन्दिनँ कि हामी काम बडा उच्च नेतृत्व छ, त्यो चाहिँ म दावा गर्दिनँ। नेतृत्वको सङ्कट छ,
राष्ट्रिय नेतृत्वको सङ्कट छ कि पार्टीगत नेतृत्वको सङ्कट छ?
पार्टीगत राष्ट्रिय सबै नेतृत्वको सङ्कट चाहिँ छ। यो चाहिँ मैले प्रष्टै देखिरहेको छु।
अब यो नेतृत्वको सङ्कट भएको मुलुकमा यत्रो ठुलो विहङ्गम समस्याको उभार गरेर जुन आन्दोलन सिर्जिएको छ मधेसमा र त्यसबाट सम्पूर्ण मुलुक प्रताडित भइरहेको अवस्थामा अब आम जनताले जान्न चाहेको, सुन्न चाहेको कुराहरू केही छ भने बताइदिनुहोस्। नाकाबन्दी खुल्छ कहिले?
नाकाबन्दी भएकै छैन, हामी त नाका केन्द्रित आन्दोलन मात्रै गरे हो, नाकाबन्दी त देशले गर्छन्।
हेत्तेरी यो हो, त्यहाँबाट कहिले उठ्नुहुन्छ त? ल भन्नुहोस् न।
जब विषयहरू सम्बोधनतर्फ विश्वसनीयता बढ्दै जान्छ, हामी त त्यहाँ किन बसिराख्ने?
यो संशोधन तपाईँहरूका लागि विश्वसनीय स्टेप भएन तपाईँहरूको माग सम्बोधन गर्नका लागि?
होइन, भएको छैन, भएको छैन। म तपाईँलाई इमान्दारीपूर्वक भन्दैछु, यो भएको छैन। बरु अब उहाँहरूले एकदम तुरुन्तै केही गर्नुपर्ने कामहरू थियो, दुईटा विषयलाई गरे होला।
भारतले किन स्वागत गर्यो त?
अब त भारतले फेरि किन हामीसँग सोधेर स्वागत गर्ने होइन, हामीलाई किन जोडिन्छ फेरि समस्या, मलाई त्यो लाग्छ।
होइन, अब तपाईँहरू भन्नुहुन्छ इन्टेग्रल पार्ट हो, हिन्दुस्तानको साथ सहयोग नभइकन नेपालमा कुनै पनि आन्दोलनहरू एउटा टुङ्गोमा पुगिएको छैन, हामीले पनि त्यसको साथ पाएका छौँ।
भारतलाई हामीले नै स्वागत गर्न लगाएको, विरोध गर्न लगाएको भनेर होइन, देखिएकै छ नि 7 सालदेखि। अहिले अङ्ग्रेज भारत कालदेखि हामीले हेरेका छौँ,
संशोधन भयो तपाईँहरूको माग सम्बोधन गर्नका लागि भनेर र भारतले त्यसलाई स्वागत गर्यो
सकारात्मक भन्यो, तर उसले अरू पनि छन् भनेर भनेको छ नि।
हो। त्यो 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 पनि यही प्रक्रियाबाट चाहिँ नि संशोधन गर्दै जान सकिन्छ भन्ने।
हो, यसैमा लागौँ न, अनि यसैमा 3 दल लागे भने हामी तयार छौँ, फटाफट गरौँ, एउटा निष्कर्षमा पुगौँ। संसद तिनवटा बाटो छ, एउटा तिनवटा चरण छ। एउटा यो चरण थियो, त्यसमा एक ढङ्गले उहाँहरू जानुभयो आपसमा बाजाबाज गरेर। अर्को चरण सीमाङ्कनको विषयमा छ, अर्को 3-4वटा विषय छ एकमुष्ट पदावलीहरू केही संशोधन गर्ने। चौथो अन्तिम चरण के हो भने मुद्दा फिर्ता, घाइते उपचार, शहीद घोषणा र न्यायिक छानबिन आयोग भनेको त्यो एक्जिक्युटिभले गर्ने काम हो। यो हामीले भनिसकेका छौँ शीर्षस्थ नेताहरूको बिचमा, यो गर्ने भने हप्ता दिनभित्र सबै गर्न सकिन्छ, सहमति गर्ने न हो। प्रक्रियामा गइसकेपछि जस्तो संविधान संशोधनको प्रक्रियामा यी 3-4वटा विषयमा हामी जान्छौँ।
तर नाका केन्द्रित आन्दोलन तपाईँले जसरी गरिरहनु भएको छ भनेर भन्नुभयो नि, त्यसबाट जुन किसिमको मानवाधिकारको हनन नेपालव्यापी रूपमा भएको छ त्यसको तपाईँहरूलाई कुनै लेखाजोखा छैन। तर जुन हिसाबले चाहिँ नि आन्दोलनमा भएका घाइते, मृतक आदि इत्यादिका बारेमा चाहिँ नि तपाईँहरू राष्ट्रिय मानवाधिकार आयोगको ढोका ढकढकाउन जानुभयो।
किनभने घाइते भएको मान्छेलाई फेरि गोली हानेर मारियो, त्यो हत्या हो, ठाउँ ठाउँमा हत्या भएका छन् र त्यो हत्यालाई एक अर्को हामी यतातिर आएको साम्प्रदायिकतातर्फ यो देश नजाओस्। अब साम्प्रदायिकतातर्फ गयो भने धेरै ठुलो मूल्य हामी सबैले चुकाउनुपर्छ, किनभने त्यो पागलपन हो। त्यो चाहिँ एक किसिमको
त्यो मोडस अपरेन्डी चेन्ज किन गरिँदैन? यत्रो ठुलो विहङ्गम घटना घट्न सक्ने एउटा सम्भावना देखिरहनु भएको छ भने तपाईँहरूले गरिरहनु भएको आन्दोलनको प्रारूप परिवर्तन गरेर
हाम्रो कारणले यो हुँदैन, हाम्रो कारणले हुँदैन भूषणजी, साम्प्रदायिकता हाम्रो कारणले हुँदैन एउटा कुरा। अब रह्यो नाका केन्द्रित आन्दोलन, अविलम्ब केही विषयहरूमा हामी सहमतिमा पुगे, जसरी कार्यदल पुगेको थियो त्यो एक दुईवटा बैठक भयो भने हामी एउटा सहज बाटोमा जान तयार छौँ।
र त्यसको लागि हामी मानसिक रूपले तयार पनि छौँ। तर उतातिर काङ्ग्रेस एमाले र माओवादीका नेतृत्व अझ अध्यक्षहरूले त्यो बढी गम्भीर भइदिनु पर्यो र हामी अनौपचारिक भनी पनि रहेछौँ उहाँहरूलाई, गम्भीर भइदिनुहोस्।
यो संशोधनपछि उहाँहरूको गम्भीरतामा तपाईँले कतिको परिवर्तन देख्नु भएको छ?
मैले त झन् उहाँहरू लापरवाह भए जस्तो लागिरहेको छ। संशोधन भएपछि अब धेरै कुरा भइसक्यो भन्ने ढङ्गको उहाँहरूले बुझाइ त होइन, उहाँहरू भित्रबाट बुझ्नु भएको छ। तर अहिले चाहिँ एक किसिमले सम्बोधन नगरौँ नै।
संशोधनपछि तपाईँहरू चाहिँ नि ज्यादा जिम्मेवार भएर आउनुभयो
संशोधन अगाडि पनि हामी जिम्मेवार, किनभने जति लचकता कार्यदलमा मोर्चाले देखायो, आरोपित पनि भएको, हामी आफ्नै मोर्चाभित्र पनि आरोपित भइयो कि वार्ताको कुनै जरुरी छैन, वार्तामा जाने आन्दोलनबाट भाग्नेहरूको जमात हो भन्ने ढङ्गकोमा।
होइन? आन्दोलन तपाईँहरू रोक्नुहोस् कसैले पनि भनेको छैन। तपाईँहरूको माग पूर्ण रूपले राज्यले सम्बोधन गर्नुपर्छ भन्ने कुरामा पनि कसैको दुईमत छ जस्तो लाग्दैन। तर तपाईँहरूले गरिरहनु भएको नाका केन्द्रित आन्दोलनको प्रारूप यो संविधानपछि
एउटा वीरगञ्ज नाका, सुन्नुहोस् न, वीरगञ्ज नाका बाहेक अरू सबै नाका खुला छन्। मैले भन्न खोजेको के भने यो चल्नु पर्यो यहाँ बहस कि ती सामानहरू गइ कहाँ रहेछन्, आखिर किन कालोबजारी, कालोबजारी किन
त्यो नाका खोलिदिनुहोस् न, कालोबजारी त आफै निस्तेज भइहाल्छ नि, किन हुँदैन?
हुँदैन? बनिसक्यो त्यो गिरोह, हामीलाई थाहा छ त्यो गिरोह बनिसकेको। वीरगञ्ज हामी ल ठिक छ केही दिनलाई खोलेर हेरौँ न,
त्यसपछि सरकारको पुच्छर निमटाउला नि त्यो गिरोहलाई हटाउनका लागि।
त्यो यति ताकतवर गिरोह छन्, मलाई लाग्छ यति ताकतवर गिरोह छन् अहिले, यति अतिरिक्त नाफा उनीहरू कमाइरहेका छन्। अब
सरकारभन्दा पनि पावरफुल छ त्यो गिरोह।
सरकारको संरक्षणमै भइरहेछ त्यो। सरकार मलाई लाग्छ कोलिसन रहनेमा पनि त्यो सिमेन्टिङ फ्याक्टर छ
यो त तपाईँको आन्दोलनकारी नेताको आरोप हो, यसलाई सब्सट्यान्सिएट गर्नलाई धेरै समय लाग्ला।
होइन।
तर सरकारको काम कारबाही डे टु डे अफेयर्समा तपाईँहरूको टिप्पणी के छ?
म कोही पनि यही काठमाडौँको कोही जनतालाई म भन्दैछु, यदि उहाँहरू आउने तेल पम्पबाट कति पाउनुहुन्छ, कालोबजारीबाट कुन रेटमा पाउनुहुन्छ, पर्याप्त कालोबजारीबाट जति चाहनुहुन्छ त्यति पाउनुहुन्छ, पम्पबाट किन पाइराख्नु भएको छैन?
तपाईँहरू नाका खोलिदिनुहोस् न, पुच्छर हामी निमार्छौँ ल।
फेरि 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 नाकाको मैले भने छ त्यो नाकाबाट चाहिँ रिरुट भएर सबै आइरहेको छ। वीरगञ्ज नाका पारी सामानहरू छैनन् त्यहाँ, तपाईँहरू आफै मान्छे त्यहाँ प्रतिनिधि पठाएर हेर्नुहोस्, वीरगञ्ज उता रक्सौलमा सामानहरू छैनन्, सामग्रीहरू छैनन्, तेल इन्धन सबै रिरुट भएर आइसके। तर हामी कहाँ जुन बनेको छ नि
अब तपाईँहरू रोकिरहनु भएको छ, भारतले नाकाबन्दी गरेको छ, पारी सामान त के खाएर हुन्थ्यो त?
होइन, नाकाबन्दी त्यो नाकाबन्दी गरेको भए उसले सैकडौँ ट्रकहरू ल्याएर चाहिँ हरेक नाकामा पठाउँथ्यो र भने।
होइन। अब यो कन्भर्सेसनबाट एउटा आम जनताले केही न केही मलम पाओस् भन्ने हाम्रो उद्देश्य हो। जति पेरिफेरल कुराहरू छन्, जति भित्री कुराहरू छन्, त्यो त तपाईँहरू वार्तामा हुनुहुन्छ, तपाईँहरू चाहिँ नि पोलिटिकल इन्गेजमेन्टमा हुनुहुन्छ, कहीँ न कहीँ हासिल गर्नुहोला। तर जीवन सामान्यीकरण गर्नका लागि आन्दोलनकारी र सरकार र राज्य कसरी चाहिँ नि संयमित हुन्छन्?
यो हप्ता, यो हप्ता चाहिँ यदि तीन दल सिरियस भइदियो भने म खालि सङ्केतको रूपमा के भन्छु, अझै पनि हामी अर्को आन्दोलनको अरू अरू कार्यक्रम अझ हामी अरू जारी छ, कार्यक्रम त जारी छ, थप कार्यक्रम हामीले अहिलेसम्म दिएका छैनौँ। अझै पनि
आज दिन दिउँसो पनि बस्नुभयो क्यारे?
आज पनि हामी बसेकै हो, तर थप कार्य, किनभने हाम्रो पनि यो सदाशयता बुझिदिनु पर्यो सबैले कि हामी जब कार्यक्रम दिइरहेको छैनौँ भने हामी चाहिरहेको त संवाद सही सफलै होस् भनेर हो। समस्या के छ भने आजैको कुरो म गर्छु, तीन दलमध्ये एउटा दलको नेतासँग कुरा हुँदा उहाँहरू अब धेरै रिल्याक्स मुडमा मैले पाएँ।
को
अब नाम चाहिँ नलिम, अहिले अप्ठ्यारो साथीहरूले पार्नुहुन्न, राजनीतिक मेरो एउटा उसले गर्दा पनि संस्कारले गर्दा पनि मिल्दैन, तर यति रिल्याक्स पाएँ। 3-4 दिन अगाडिसम्म असाध्यै चिन्तित भएको नेता आज यति रिल्याक्स पाएँ र मैले चिन्ता व्यक्त गरेँ, अप्ठ्यारो होला है यो। फेरि
प्रधानमन्त्री पनि रिल्याक्सडै हुनुहुन्छ?
प्रधानमन्त्री त समस्याको समाधान गर्नपट्टि नचाहने एउटा मूल व्यक्तिकै रूपमा देख्नु भएको छ। अस्ति कार्यदललाई, कार्यदलको प्रयासलाई तुहाउने नै प्रधानमन्त्री एक्लै हो।
त्यति भनिसकेपछि कङ्ग्रेस बढ्ता रिल्याक्स छ कि एकीकृत माओवादी बढ्ता रिल्याक्स छ?
हेर्नु, सबभन्दा बढी यसमा बढी जडता एमालेका साथीहरूमा छ।
केही पनि गर्नुहुन्न, केही पनि परिवर्तन गर्नुहुन्न, केही पनि सम्बोधन गर्नुहुन्न भन्ने भाव उहाँहरूमा बढी छ। त्यसको तुलनात्मक भन्ने हो भने ए माओवादी र कङ्ग्रेस अलिकति होइन यो सम्बोधन गरेर अगाडि नै बढ्नुपर्छ भन्ने उतातिर भाव चाहिँ प्रकट हुन्छ।
तर यो रिजिडनेस र यो रिल्याक्स्ड जस्तोसुकै मनोदशामा तपाईँले मनोस्थितिमा तपाईँका नेगोसिएटिङ पोलिटिकल पार्टनर्सहरूलाई भेट्नुभयो, तैपनि आशावादी चाहिँ हुनुहुन्छ कि चाँडै तपाईँहरूको समस्याको सम्बोधन हुन्छ, समस्या समाधान उन्मुख हुन्छ?
आशावादी त छु म, किनभने मलाई के लाग्छ भने धेरै कुराहरूमा हामी नजिक नजिक पुगेर फर्केको अवस्थाले गर्दाखेरि अब विशेष गरी एमालेका साथीहरूमा त्यहाँ नेतृत्व कस्तो कमजोर भइदियो भने प्रधानमन्त्रीले बोलिसकेपछि अरूले चुनौती दिन सक्ने अवस्था नरहेको हुनाले पनि होला अलिकति अप्ठ्यारो भइरहेको छ। यदि कोही नेतृत्व त्यहाँबाट निस्कियो भने समाधानतर्फ जान्छ।
लिडरसिप त त्यही, अब तपाईँले लिडरसिपै छैन भन्नुहुन्थ्यो, लिडरसिप त रहेछ नि त।
होइन,
उहाँले बोलिसकेपछि त्यसलाई अपोज गर्ने
उहाँको पार्टीभित्र होइन, आफ्ना आफ्ना श्रीमतीको त सबै पति हुन्छन् नि, तर ती सभापति हुँदैनन्, त्यो भन्न खोजेँ।
हृदयजी, तपाईँको मुस्कानले केही शुभ सङ्केत गरोस्, जीवन सामान्यकरण हुँदै जाओस्, तपाईँहरूको माग राज्यले सम्बोधन गर्ने प्रयास गर्दै जाओस्।
हामी इमान्दारीपूर्वक चाहेका छौँ।
Thank you very much for your time.